रवि लामिछानेले 100 दिनभित्र पनि राम्रो काम गर्न सकेनन् भने के उनले राजीनामा दिनु पर्ला त? रवि लामिछानेलाई 100 दिन पर्खन किन सकिँदैन? बाबुरामलाई काम गर्न दियौं, अब रवि दाईलाई काम गर्न दिउँ। रवि दाईका स्टन्टहरूलाई अनुमोदन नगरौं। कृपया यो समाचार ध्यान दिएर सबैले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। रवि लामिछानेका बारे टिप्पणी गर्नु अघि पत्रकारले दुईपल्ट सोच्नुपर्ने भएको छ। पहिलोपल्ट सोच्न बाध्य गराउँछन् स्वयं पत्रकारहरूले। उनीहरू भन्छन् 100 दिन त हेर्न दिउँ, टिप्पणीलाई हतार के छ र? दोस्रो पल्ट सोच्न बाध्य गराउँछन् पत्रकारिता भन्दा बाहिरका महानुभावहरूले। उनीहरू भन्छन् एउटा पत्रकारले राजनीतिमा आएर गरी खाएको तिमीलाई किन हजम नभएको? तर पुस दोस्रो सातामा दुई चार ट्रेलर हेरिसकेपछि केही त बोल्नै पर्ने भयो, किनभने अस्तिसम्म हामीलाई राजनीतिक अस्थिरता होला भन्ने डर थियो। यही ताल जारी रहने हो भने हामीलाई राजनीतिक स्थिरता होला कि भन्ने डर पैदा हुनेछ। सोमबार उपप्रधान तथा गृहमन्त्री लामिछानेले गृह मन्त्रालयमा इमर्जेन्सी एक्जिट डोर बनाउन निर्देशन दिएका छन्। त्यो साधारण प्राविधिक विषय पनि देशको मुख्य समाचार भइसकेको छ। चिन्ता एक्जिट डोर बन्ला भन्ने होइन, अधिक प्रचार मोहको प्रविधि पल्केला भन्ने हो। पत्नी निकिताको जन्मदिन मनाउने क्रममा उनले बर्थडे केक काटेनन्, जुजुधौ काटे, बत्ती निभाएनन् बरु बाले। त्यो व्यक्तिगत कुरा पनि समाचार भइसकेको छ। सारा मिडियाले छाप्दा बजाउँदा हामी पछि पर्ने कुरै भएन। एउटा पत्रकारले नेता भएर गरी खाएको हामीलाई हजम नहुने आखिर कुरै थिएन। रवि दाईले सलामी नलिन पनि सक्थे, तर सलामी लिए। त्यसमा सारभूत अन्तर छ। उनी पिर्कामाथि चढेनन्, धन्न उनी बदनाम हुनबाट बचे। उनका लागि समस्या पिर्कामा थियो, सलामीमा थिएन। सोसल मिडियाले रविको आरती उतार्दा हामी मिडियाले समाचार दिन छान्ने कुरै थिएन। अब समाचारसँगै केही यसो टिप्पणी गर्नुपर्ने भएको छ, नत्र गृहमन्त्री बनेसँगै उनले बोलेको हामी क्याबिनेटभित्र प्रतिपक्षी बन्ने टाइपका घोषणा पचाउन छुट्टै किसिमको क्षमता आवश्यक पर्न सक्छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा एमाले बनाएको गठबन्धन सरकारमा लामिछानेको स्वघोषित मध्य दक्षिणपन्थी दल राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन भएको छ। यो पंक्तिकारसँग चुनाव अघि अन्तर्वार्ताका क्रममा लामिछानेले आफ्नो दल मिडल राइट फोर्स बन्ने बताएका थिए। गृहमन्त्री बन्न पाइने छनक पाएपछि झापाबाट तत्काल काठमाडौँ उडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन यहाँ ओर्लिँदासम्म गृहमन्त्री अर्कैले पाइसकेको थियो। त्यसमा उपप्रधानमन्त्रीको फुली पनि थपिसकेको थियो। पछिल्लो चुनावबारे राप्रपाको एउटै दुखेसो छ, अरू सबै ठिक हो। सङ्घीय चुनावमा रविले हाम्रो भोट काटे। प्रदेशमा उनले उम्मेद्वार नउठाउँदा आखिर घन्टीमा जाने त्यो भोट हामीलाई आयो नि। उसो त रविलाई पनि लाग्दो हो राप्रपाले भोट काटो, तर यसमा राप्रपालाई गुनासो गर्ने अधिकार पनि छैन। इतिहासको 205 सिटको संसदताका 20 सिटे राप्रपाले पालै पालो एमाले तथा काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री नै फुत्काएको थियो। हालका 20 सिटे रविले त उपप्रधान तथा गृह मन्त्रालय मात्रै पाउँदैछन्। रविले आफ्नो कार्यकालमा धेरै थोक गर्ने संकेत देखाइसके। अब उनले दुई तीनवटा कुरा गरिदिए हामी पत्रकारहरूको समेत नाक जोगिन्थ्यो। हुन त उनले कहिल्यै पनि आफूलाई पत्रकार भनेनन्, सञ्चारकर्मी मात्रै भने। त्यसैले उनका गतिविधिप्रति पत्रकारले जवाफदेही हुनुपर्ने देखिँदैन। ती तपसिलका प्रसङ्ग छाडेर म मूल विषयमै फर्कन्छु। रवि लामिछानेलाई 100 दिन पर्खन किन सकिँदैन? परिवर्तनका लागि लडेका तर मौका पाउँदा परिवर्तनका लागि सानातिना बाहेक खासै योगदान नगरेको बासी पुस्तालाई पटक पटक अनुमोदन गरेर थाकेको अधैर्य समाज हो हाम्रो। कतिसम्म भने रवि समेतले नो not again भनेका प्रचण्डले समेत 2064मा भनेका थिए, अरूलाई हेऱ्यौं पटक पटक, माओवादीलाई हेरौं एक पटक, माओवादीलाई हेरौं यस पटक। तर प्रचण्डको महान सूत्रवाक्य पनि खेरै गयो, त्यो बेग्लै कुरा हो। तिनै प्रचण्डलाई no not again once again भन्दै रवि क्याबिनेटको चौथो वरीयतामा छन्। नारायण काजी श्रेष्ठ त तेस्रो वरीयतामा हुन पाएर पनि बेखुसी देखिन्छन्। खुसी सापेक्षित कुरा हो। राहदानीको लाइनमा रातभर बसेको व्यक्ति समानान्तर लाइन खुलाउँदा आकाशमा छिटो पालो पाएकोमा खुसी भइदिन्छ। छैटौं पल्ट प्रधानमन्त्री नपाउँदा शेरबहादुर देउवा वर्ष बेखुस व्यक्ति बन्न पुगेका छन्। अधैर्य समाजसँग दुईवटा मात्र विकल्प हुन्छन्, कि त आन्दोलनबाट सत्ता पल्टाउने, कि त 5 वर्ष पर्खेर चुनावको मत बाकस मार्फत आवधिक बदला लिने। बाँकी फेसबुक र ट्विटरहरू भनेका त फ्रस्ट्रेसन फाल्ने बिना सिट्ठीका प्रेसर कुकर मात्र हुन्। हिजो विपक्षी कार्यकर्ताले सडकमा ओर्लेर पुत्ला जलाउँदा त टसमस नभएका नेतालाई ह्यासट्याग क्याम्पेनले अमरत्वको महायात्राबाट कहाँ विचलित बनाउँथ्यो। पाएसम्म शेरबहादुर देउबादेखि केपी ओलीसम्म, माधव नेपालदेखि बाबुराम भट्टराईसम्म 2084को चुनावमा खडा हुनेछन्, किनकि जनताको चाहना नै यस्तै भइदिएपछि तिनले टिकट दिने आफैलाई हो। बाबुराम भट्टराईले पुस्ता हस्तान्तरणको लागि योगदान गर्ने भन्दै गत मक्सिरको चुनाव नलड्ने घोषणा गरे पनि जनभावनाको कदर गर्दै फेरि मैदानमा फर्किए भन्न बेर छैन। विगतका नेताहरूका बोली र कर्म हेर्दा साँच्चै भन्ने हो भने रवि लामिछानेलाई मात्रै घोचपेच गर्नुको अर्थ पनि खासै छैन। उनले टुँडीखेलमा उभिएर घुमाएर किक हानेर नाकको डाँडी भाँच्ने भनेका मात्र हुन्, भाँचिसकेका छैनन्। डाँडी भाँचेर आएका, ढाडमा टेकेर टाउकोमा हानेकाहरूलाई त उनैले प्रधानमन्त्री मानिसके। मार्क्सवादीहरूका रूप र सारका महाबहसहरू अब पुस 27लाई राष्ट्रिय एकता दिवस मान्ने कि नमान्ने, दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको मान्यता दिने कि नदिने जस्ता रूपवादी पर्फर्मेन्स एक्टहरूमा खुम्चिसके। यसको ऐतिहासिक नेतृत्व स्वयं प्रचण्डले गर्दैछन्। रविन्द्र मिश्रले पछिल्लो बैठकमा उठाएका विचारभन्दा माथि प्रश्नहरूलाई अध्यक्ष लिङ्गदेनले प्रचण्डका यिनै कन्फर्मिस्ट क्रिया र कर्म देखाएर चित्त बुझाउन खोज्दैछन्। त्यसैले हिजोका वर्ग दुश्मनहरूले बीपी कोइरालालाई बिर्साउने गरी राष्ट्रिय मेलमिलाप गरिसकेको अवस्थामा रवि लामिछानेले पत्नीको जन्मदिनमा केक होइन जुजु धौ काटे अनि पिर्कामा होइन भुइँमा सलामी लिए भनेर एक्लै उडाउनुको कुनै खास ओजन छैन। यही हो रविले डे टु डे पोलिटिक्स बुझिसके, अब राजनीति पनि बुझे हुन्थ्यो। राजनीतिले आफ्नो पक्ष स्पष्ट गर्छ, अर्को पक्षसँग सम्झौता गर्छ तर सहवरण गर्दैन। रविको राजनीति के हो? उनले खोजेको परिवर्तन देखावटी हो कि सारमा त्यसको कुनै खास स्वरूप छ? त्यो स्वरूप जसको अपेक्षामा यसपल्ट उनीमाथि जनमत बर्सिएको छ कि फेरि 5 वर्षपछि कुनै अर्को नायकको खोजीमा लाग्ने हो हामी? रवि लामिछानेका बारेमा आम आशाहरूप्रति विनम्र सम्मान गर्दै एउटा यथार्थ भने भन्नै पर्छ, उनले स्टन्ट गर्थे, गर्छन् र गर्नेछन्। नेपाली समाजले सबै ऐतिहासिक स्टन्टहरूलाई कुनै न कुनै रूपमा अनुमोदन गर्दै आएको छ। सायद यो तर्कको रविभन्दा ठुलो पक्षपोषक सीके राउत हुन सक्छन्। सीके राउतले आफैलाई ब्ल्याक बुद्ध भने, घर छाडेर अमेरिका गए, फर्किआएर नेपाललाई उपनिवेश भने, देश टुक्र्याउँछु भने। अब उनी यो देशलाई कुनै पनि हालतमा जोगाउन चाहन्छन्। देश रहेन उनको निर्वाचन क्षेत्र रहन्छ। देशै नरहे के को मन्त्री के को सांसद? उनी थोरै बुद्ध हुन् र भएको राजपाट त्याग्नलाई। यो तर्कलाई सायद बाबुराम भट्टराईले पनि अनुमोदन गर्लान्। गोर्खा 2 प्रचण्डको लागि ऐतिहासिक त्याग गरेर उनले पुस्ता हस्तान्तरणको लागि बाटो खुला गरेर त्यसको सुरुवात उनी आफ्नै घरबाट गर्न चाहन्थे। योभन्दा बढी विश्लेषण यहाँ आवश्यक छैन। अब उनी शक्तिशाली प्राधिकरण चलाएर यो देशका लागि अर्को योगदान गर्न चाहन्छन्। यी पंक्ति लेख्दै गर्दा उनी बालकोट पुगेर एमाले अध्यक्ष केपी ओलीलाई भेटिसके। बाबुरामलाई थाहा छ सत्ताको नाभि कहाँ छ, तर ओली के नै गर्न सक्छन् र किनारामा बसेर रमिता हेर्न बाहेक। भनिरहनु नपर्ला रविको धेरथोर स्टन्ट पचाउने क्षमता नेपाली समाजसँग छ। योभन्दा धेरै दर्दनाक दृश्य पचाएर आइसकेको समाजलाई रवि लामिछानेका दुई चार क्रियाकलापले सकारात्मक परिवर्तन ल्याउँछन् भने त्यो गर्न किन नदिने भन्ने परेको छ। त्यसैले यहाँ मान्छेहरूलाई रविको नागरिकता प्रकरण र उनको गृह मन्त्रालय प्रवेशले उब्जाएको स्वार्थको द्वन्द्व सम्बन्धी प्रश्नबारे उत्रो मतलब देखिँदैन। कम्तीमा उनले मोहम्मद आफ्ताब आलमले झैँ जिउँदै मान्छे पोलेर इटा भट्टामा हालेका त छैनन्। नियतिवादी समाजको चित्त बुझाउने काइता यो र यस्तै हुने गर्छ। तर यो अधीरता यथार्थमा हानिकारक हुन्छ। यसको बोक्रा जहिले पनि चम्किलो गुलियो तर असली स्वाद घातक विषालु हुन्छ। तत्कालको न्यानोमा रमाउने नेतृत्व हात लागि गराउँछ। एकछिनलाई तातो हुन्छ भनेर हामी कतिन्जेल लोकरञ्जनमा रमाउने, हामी कहिले बाबुरामलाई काम गर्न देऊ टी सर्टमा देखिने, हामी कहिले आदेश देऊ प्रचण्ड गोली ठोक्न तयार छौँ भन्ने, हामी कहिले केपी बालाई I love you को राष्ट्रवादी रुझनामा जोसिने। अधैर्य समाज सधैँ मुक्तिदाता नायकको खोजीमा भौतारिने अनि आफूलाई नारामा सोच्न नसक्ने नेताहरू चाहिँ कुण्ठामा बसिरहने। पर्सनल is political भन्ने नामी कथन छ। त्यसैले रविले केक जसरी काटे पनि उनको व्यक्तिगत कुरा हो भन्दै पन्छन छाडौँ। उनले पेर्का पन्साएर सलामी लिएको न्यानोमा नफुर्क्यौँ। 100 दिनसम्म उनी बहुमान रहुन्, त्यसपछि मान्छे बन्दिए पुग्यो भन्ने नियतिवादमा नभुलौँ। रविलाई विधिको शासनको सम्मान गर्न आग्रह गरौँ। उनलाई क्याबिनेटभित्र प्रतिपक्षी बन्न पाइँदैन। त्यसो गर्ने हो भने केपी ओलीको प्रधानमन्त्री कालमा संसद विघटन सिफारिस हुँदा घनश्याम भूषाल, योगेश भट्टराई, वर्षमान पुन अनन्त लगायतले फरक मत राख्दै राजीनामा गरे जस्तै मन्त्री पद छाड्नुपर्ने हुन्छ भने सिस्टम बुझाउँ। यही विधिभित्र बसेर संरचनागत सुधार गर्न प्रोत्साहित गरौँ। बाबुराम भट्टराईलाई काम गर्न दियौँ, अब रवि दाईलाई काम गर्न दिउँ। रवि दाईका स्ट्यान्डहरूलाई अनुमोदन गरौँ। आलेख बसन्त बस्नेत, अनलाइन खबर।